मदन भण्डारीको जन्मदिन 72औं जन्मजयन्तीको अवसरमा हामीले यहाँ वृक्षारोपण कार्यक्रमको आयोजना गरेका छौँ। देशैभरि विभिन्न कार्यक्रमका साथ मदन जयन्ती मनाउने क्रम सुरु भएको छ। यो कार्यक्रमको आयोजनाका लागि म वन तथा वातावरण विभाग, भक्तपुर जिल्ला कमिटी, बागमतीको वन वातावरण विभाग लगायत यो आयोजनामा जुट्नुहुने सबै महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज मदन भण्डारीलाई सम्झना गर्ने दिन। जननेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनका एकजना विचारक, सिद्धान्तकार, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई मौलिक कार्यक्रमका माध्यमबाट दीक्षित गर्ने काम गर्नुभयो र आज हामी जनताको बहुदलीय जनवादलाई नेपाली आन्दोलनमा लागू गर्ने क्रममा त्यसलाई सिद्धान्तका रूपमा स्थापित गर्न सफल भएका छौँ। यति बेला हाम्रो पार्टी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। जनताको बहुदलीय जनवादलाई हामीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरेका छौँ। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्रद्धेय नेता जननेता मदन भण्डारीप्रति जन्मजयन्तीको अवसरमा म उहाँप्रति उच्च सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। खास गरी आज हामीले मदन जयन्तीलाई दुईवटा उद्देश्यका साथ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। एउटा वृक्षारोपण अभियानका रूपमा, वृक्षारोपण पनि खास गरी बहुमूल्य बोट बिरुवाहरू रोप्ने, फलफुलका बिरुवाहरू रोप्ने र आय आम्दानी हुन सक्ने बोट बिरुवाहरू रोप्ने भनेर चाहिँ निर्देशन गरेका छौँ। त्यस हिसाबले चाहे सामूहिक रूपमा होस् वा घरभित्र एक प्रकारले वृक्षारोपणका माध्यमबाट हामी समृद्धिको यात्रामा जोडिनेछौँ भन्ने अपेक्षाका साथ हामीले पार्टीका तर्फबाट आह्वान पनि गरेका छौँ। पार्टी सरकारमा रहेका बेला राष्ट्रिय वृक्षारोपण कार्यक्रमकै रूपमा आजको दिनलाई घोषणा गर्ने काम भएको थियो। तर सरकारी स्तरमा जुन हिसाबले काम अगाडि बढ्नु पर्दथ्यो, बढ्न नसकिरहेको हामीले अनुभूति गरेका छौँ। तर पार्टीका तर्फबाट हामीले यसलाई संस्थागत हिसाबले नै अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यस अर्थमा आज उपत्यकामा मात्रै पनि एक दर्जनभन्दा बढी ठाउँमा यस प्रकृतिका कार्यक्रमहरू भइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ हामी जननेता मदन भण्डारीका विचारहरू, उहाँको जीवन सङ्घर्षका बारेमा विमर्श गर्ने अभियानका रूपमा पनि यो जन्मदिनलाई सदुपयोग गर्ने गरेका छौँ। मदन भण्डारी फाउन्डेसनले च्यासलमा पार्टी अध्यक्षको उपस्थितिमा जनताको बहुदलीय जनवादको सान्दर्भिकताका बारेमा छलफल कार्यक्रमको आयोजना गरेको छ। त्यहाँ हामी पनि सहभागी हुन सक्नेछौँ र वास्तवमा आजको सन्दर्भमा हामीले जनताको बहुदलीय जनवादलाई कसरी आत्मसात गर्न सकिन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। किनकि नेपाली समाजमा आज जुन प्रकारको निराशा कुण्ठा छ, त्यो निराशा र कुण्ठालाई चिर्न सक्ने सामर्थ्य जनताको बहुदलीय जनवादले प्रदान गर्न सक्दछ। त्यस अर्थमा हामी जनताको बहुदलीय जनवादका माध्यमबाट नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्नु पर्दछ भन्ने म ठान्दछु। र अहिले हामी खास गरी वैशाख 8-9 गते हामीले महाधिवेशन राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको आयोजना गरिकन त्यसका माध्यमबाट हाम्रो पार्टीलाई यो मुलुकको निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने एउटा सङ्कल्प गरेका छौँ। निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु भनेको हामी स्वाभाविक रूपमा हामी आफैले आफैलाई पनि सुधार्नुपर्ने, सच्याउनु पर्ने आवश्यकता छ। खास गरी हाम्रो जीवनशैली, आचरण, व्यवहारलाई जनमुखी कसरी बनाउने भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्दछ। अर्कोतर्फ हामीले हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाउने, जनतासँगको सम्बन्धलाई कसरी घनिष्ठ बनाउने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ हामीले जनता र राष्ट्रिय हित सरोकारका विषयहरूलाई निरन्तर रूपमा पैरवी गरिकन जनताको विश्वास आर्जन गर्ने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज जसरी ग्लोबल वार्मिङका कारणले गर्दाखेरि वातावरणमा जुन प्रकारको समस्याहरू उत्पन्न भइरहेको छ, खास गरी पृथ्वी तात्दै छ भन्ने हामी चर्चा मात्रै सुन्ने गर्दथ्यौँ। आज त्यसका प्रत्यक्ष भोगाइहरू हामीले आफैले पनि बेहोरिरहेका छौँ। खास गरी गएको हिउँदको समयमा नेपालमा जुन ठुलो मात्रामा वन डढेलोको समस्याहरू हामीले बेहोर्यौँ, वास्तवमा भन्ने वातावरणीय प्रभाव कुन रूपमा नकारात्मक बन्दै गइरहेको छ भन्ने कुरा हामीले त्यसबाट प्रत्यक्ष रूपमा अनुभूति गरेका छौँ। वन डढेलोका कारणले बस्तीहरूमा समेत वन डढेलोको प्रकोप देखिने र मानवीय क्षति हुने, भौतिक क्षति हुने खालका समस्याहरू पनि हामीले बेहोरिरहेका छौँ। अर्कोतर्फ अहिले जुन प्रकारले अतिवृष्टि हुने, कहिले अतिवृष्टिको समस्या, कहिले खडेरीको समस्या र एक प्रकारले भन्ने हो भने इतिहासमै सबभन्दा धेरै तापमान बढेको भनेर हामी नेपालका विभिन्न भागबाट हामीले समाचार सुनिरहेका छौँ। न्यूनतम तापमान पनि बढेको छ, अधिकतम पनि बढेको छ र मानव जीवन कष्टप्रद बनिरहेको छ भन्ने कुरा सुनिरहेका छौँ। तापमानलाई नियन्त्रण गर्ने सबभन्दा सशक्त माध्यम भनेको चाहिँ पृथ्वीलाई हराभरा बनाउने कुरा नै हो। वृक्षारोपणका माध्यमबाट बढ्दो तापक्रमलाई हामी नियन्त्रण गर्न सक्दछौँ। त्यो हिसाबले पनि प्रकृतिमाथि जुन प्रकारको चुनौती आएको छ त्यो चुनौतीलाई सामना गर्नका लागि पनि वृक्षारोपण अनिवार्य छ भन्ने पक्षलाई बुझ्नुपर्दछ। एउटा रुखमुनिको तापक्रम भनेको कम्तीमा पनि बाहिरको तापक्रमको तुलनामा 3-4 डिग्री सेन्टिग्रेड कम हुन्छ भनेर भन्ने गरिन्छ। त्यही भएर गर्मीको सिजनमा हामी रुखमुनि बसेर शीतलता प्राप्त गर्ने गर्दछौँ। त्यो भनेको के हो त भन्दाखेरि रुखले कति टेम्परेचरलाई नियन्त्रण गर्दछ भन्ने कुराको एउटा दृष्टान्त मात्रै हो भन्ने म ठान्दछु। त्यस अर्थमा हामीले वृक्षारोपणका माध्यमबाट प्रकृतिलाई मानव जातिका लागि योग्य बनाउने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो र त्यस अर्थमा हाम्रो अभियान प्रकृतिको सुरक्षा र संरक्षणका लागि जोडिएको छ, मानव जातिको हितका लागि प्रकृतिलाई सदुपयोग गर्ने कुरासँग जोडिएको छ भन्ने कुरालाई बुझेर हामी त्यो अभियानमा जुट्नु पर्दछ। वृक्षारोपण गर्ने र संरक्षण नगर्ने कुराबाट हामी अलग हुनुपर्दछ। जहाँ हामी वृक्षारोपण गर्दछौँ त्यसलाई संरक्षण गर्दछौँ र त्यसलाई सदुपयोग गर्दछौँ भन्ने कुरामा जानुपर्दछ। र मैले विभागका साथीहरूलाई भन्ने गरेको छु, तपाईँहरूले जहाँ वृक्षारोपण गर्ने गर्नुहुन्छ त्यसलाई तपाईँहरूले संरक्षण गर्ने कुराको सुनिश्चिततासहित वृक्षारोपण अभियान थाल्नुहोस्। सधैँभरि एउटै थलोमा वृक्षारोपण गर्ने पञ्चायती परम्परा अब अन्त्य हुनुपर्दछ। आज रोपिएको वृक्षारोपण पछाडि रोप्ने ठाउँ त्यहाँ भेटिनु हुँदैन, अर्को ठाउँ मात्रै खोज्ने स्थिति बन्नुपर्दछ। त्यो संरक्षणका माध्यमबाट मात्रै हुन्छ भन्ने मलाई लाग्दछ। सधैँभरि एउटै ठाउँमा रोप्ने जुन परम्परा पञ्चायतकालीन परम्परा हो त्यो चाहिँ अब अन्त्य हुनुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा गर्न चाहन्छु। र वास्तवमा हाम्रो उद्देश्य भनेको वृक्षारोपणै हो। हामी प्रवचनका कार्यक्रमहरू, भाषणका कार्यक्रम त अघि पछि पनि गरिहाल्दछौँ। मैले धेरै कुरा तपाईँहरूका बिचमा नभनिकन जननेता मदन भण्डारीप्रति उच्च सम्मान व्यक्त गर्दै तपाईँ हामी सबैले जननेता मदन भण्डारीको जीवन सङ्घर्षबाट प्रेरणा लियौँ, उहाँले प्रतिपादन गरेका विचार सिद्धान्तलाई आत्मसात गरौँ। यही कुरा तपाईँहरूका बिचमा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्कार।